नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। 2084 सालको चुनावमा पनि गठबन्धन गरे नेपाली कांग्रेस एक नरहने महामन्त्री थापाको चेतावनी। कोशी प्रकरणले प्रदेश सरकारहरू अस्थिर भएको दावी। सरकारद्वारा निर्माण व्यवसायीलाई 6 अर्ब दायित्व भुक्तानी गर्ने, भुक्तानी दशैं अघि नै निर्माण व्यवसायीको खातामा जाने गरी व्यवस्था गरिने अर्थ मन्त्रालयको तयारी। गैर आवासीय नेपाली संघको नेतृत्व चयनका लागि मध्यरातिदेखि मतदान जारी। विदेशमा रहनेले 24 घण्टाभित्र मतदान गर्नुपर्ने, काठमाडौँमा पनि मतदान सुरु। र दशैंको बेलामा मिथिलाञ्चलका ठाउँ ठाउँमा नाचिने झिझिया नृत्य आधुनिकताको शिकार बन्दै विशेष सांस्कृतिक महत्त्व रहेको झिझियाको संरक्षणमा सबैको ध्यान तानिन थाल्यो। नवरात्रको पाँचौं दिन आज स्कन्द माताको पूजा आराधना गरिएको छ। स्कन्द माताको पूजा आराधना तथा ध्यान गर्नाले सांसारिक पाप तथा कष्टबाट छुटकारा मिल्ने विश्वास छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पूजा आराधनाका लागि आज पनि काठमाडौँ उपत्यकाका गुह्येश्वरी, जयबागेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, रक्तकाली लगायत मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। उपत्यका बाहिरका पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पाल्चोक भगवती, कमलामाई, इच्छा कामना, मनकामना, गढीमाई, छिन्नमस्ता, बागलुङ कालिका, बिन्दवासिनी लगायत शक्तिपीठमा पनि भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। अब छैटौं दिन भोलि कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय मान्यता रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी चुनावमा नेपाली कांग्रेसले गठबन्धन गरे पार्टी एक नरहने बताएका छन्। बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै थापाले चुनावमा गठबन्धन गर्ने कुरा पूर्ण रूपमा अलोकतान्त्रिक नभए पनि नेपालको सन्दर्भमा निर्वाचन अगाडि गरिने गठबन्धनले भविष्यमा लोकतान्त्रिक संस्कृतिलाई विकृत बनाउने बताए।
हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ। एकदम क्लियर कुरा गरेको छु, यसमा कुनै अलमल काहीँ छैन र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ।
निर्वाचनपछि भने निर्वाचनको परिणामको आधारमा गठबन्धन गर्न सकिने बताएका छन्। उनले कोशी प्रकरणपछि प्रदेश सरकारहरू अस्थिर बनेको दावी गरे। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अक्युट मायोकार्डियल इन्फेक्सन भएको पुष्टि भएको छ। चीन भ्रमणमा रहेका गृहमन्त्री श्रेष्ठको आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा एउटा धमनीमा अवरोध देखिएको बिहिबार उनी उपचाररत पेकिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले जानकारी दिएको सचिवालयले बताएको छ। उनको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जनाएको छ। श्रेष्ठलाई अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आइसियुमा राखिएको र उनको अवस्था सुधार उन्मुख रहेको पनि अस्पतालले जनाएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधानमन्त्री श्रेष्ठलाई गैराती 1 बजे हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्रविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्। सरकारले राष्ट्रिय मानवाधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रिय मानवाधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको जानकारी दिइन्। त्यस्तै सरकारले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी यसै साथ संलग्न Memorandum of Understanding between the Government of the Nepal and the Government of the Arab Republic of Egypt on Cooperation in Youth and Sports Affairs विषयक समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृत प्रदान गरेको पनि उनले जनाइन्। यस्तै उनले नेपाल र कतार सरकारबीच हुने संलग्न Protocol between Government of the Nepal and the Government of the State of Qatar on Cooperation in the Field of Press and Information विषयक संलग्न समझदारी पत्र स्वीकृत गर्ने र मन्त्रालयलाई सरकारका तर्फबाट उक्त समझदारी पत्रमा समकक्षी मित्रलाई हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय गरेको पनि जानकारी दिइन्। यस्तै प्रवक्ता शर्माले चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हृदयघातका कारण बेइजिङ स्थित अस्पतालमा उपचाररत रहेको र अवस्था खतरामुक्त रहेको जानकारी दिइन्। सरकारले पुँजीगत खर्च भई रकमको अभावमा भुक्तानी बाँकी रहेको रकम भुक्तानी दिने भएको छ। अर्थ मन्त्रालयले दायित्व सृजना भई भुक्तानी हुन बाँकी रकम दिने निर्णय गरेको हो। निर्माण व्यवसायीहरूको मात्रै उक्त रकम 6 अर्ब रुपैयाँ बाँकी छ। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले निर्माण व्यवसायीको 6 अर्ब भुक्तानीका लागि दिएको पत्रमा देखिएको छ। अर्थ मन्त्रालयले महालेखा नियन्त्रकको कार्यालयलाई पठाएको पत्रमा गत वर्ष दायित्व सृजना भई भुक्तानी हुन बाँकी रहेको रकम भुक्तानी दिने भनिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, खानेपानी मन्त्रालय र सहरी विकास मन्त्रालय अन्तर्गतका निर्माण कामको भुक्तानीका लागि अर्थ मन्त्रालयले सहमति दिएको पत्रमा उल्लेख छ। सडक तथा पुल निर्माण, रेलमार्ग तथा हवाई मैदान निर्माण, तटबन्ध तथा बाँध निर्माण, सिंचाई संरचना निर्माण, सरसफाई संरचना निर्माण र अन्य सार्वजनिक निर्माणको दायित्व भुक्तानीका लागि अब महालेखा अन्तर्गतका कोष तथा लेखा नियन्त्रकको कार्यालयले दिने गर्नेछ। गत आर्थिक वर्षको सृजित दायित्व र चालु आर्थिक वर्ष विधिसम्मत रूपमा सृजना भएको पुँजीगत प्रकृतिका खर्च भुक्तानीका लागि चौमासिक कार्यक्रम संशोधन तथा एलएमबीआईएसमा स्वीकृतिका लागि मन्त्रीस्तरीय निर्णय अनुसार गरिएको पत्रमा उल्लेख गरिएको छ। गैर आवासीय नेपाली संघको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि गैरातीदेखि मतदान सुरु भएको छ। विभिन्न देशमा रहेका प्रतिनिधिहरूले गैराती 12 बजेदेखि आज राति 12 बजेसम्म 24 घण्टाभित्र मतदान गर्न सक्नेछन्। काठमाडौँ स्थित महाधिवेशन स्थलमा भने आज बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म मतदानको समय तोकिएको छ। संघको अध्यक्षका लागि महेश श्रेष्ठ, बद्री केसी, आरके शर्मा र रबिना थापा मैदानमा उत्रिएका छन्। 4227 मतदाताको मत मार्फत 70 पदमा प्रतिस्पर्धा भइरहेको छ। तर केही पदमा भने यसअघि नै सर्वसम्मत भइसकेको छ। अध्यक्षका उम्मेद्वारद्वय श्रेष्ठ र केसी प्यानल खडा गरेर चुनावी दौडमा उत्रिएका छन्। महाधिवेशन स्थल हलमा विश्व विज्ञान सम्मेलन जारी रहे पनि हलभन्दा बाहिरको चहल पहल बढी देखिएको छ। विगतमा भौतिक मतदानको मात्र व्यवस्था गरिएकामा यसपालि अनलाइन मतका कारण अपेक्षाकृत मतदाता राजधानी भित्रिएका छैनन्। यसले उम्मेद्वारहरूको कसरत झनै बढेको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले दशैंको अवधिभर दिउँसोको समयमा टिपर सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयमा हिजो भएको छलफलमा आजदेखि कार्तिक 13 गतेसम्म बीपी र अरनीको राजमार्गमा दिनको समयमा टिपर सञ्चालन गर्न रोक लगाउने सहमति भएको हो। दशैं अवधिभर बिहान 5 बजेदेखि राति 9 बजेसम्म टिपर सञ्चालन गर्न नपाउने निर्णय भएको काभ्रेका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिइन्। दशैंको समयमा सवारीको बाक्लो आवत जावत हुने र ट्राफिक व्यवस्थापन गर्न जटिलता उत्पन्न हुने भएकाले यस्तो निर्णय गरिएको उनको भनाइ छ। जिल्ला समन्वय समितिका पदाधिकारी, बागमती टिपर व्यवसायी संघ र अन्य यातायात व्यवसायीको समेतको उपस्थितिमा भएको बैठकले टिपर तथा सार्वजनिक सवारी साधनका चालकका लागि सचेतना कक्षा समेत सञ्चालन गर्ने निर्णय गरेको छ। काभ्रे हुँदै गएका दुईवटा मुख्य राजमार्ग तथा जिल्लाको दक्षिणी क्षेत्र बनेपा खोपासी सडक, उत्तरी क्षेत्रको हेलम्बु राजमार्गमा दैनिक टिपर र अन्य निर्माण सामग्री बोकेका गरी झण्डै 2000 मालवाहक सवारी चल्ने गरेका छन्। मध्य प्रदेशमा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमको सुरुवात गरिएको छ। मध्य प्रदेशको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीको बर्दिवासमा सीमावासीसँग सशस्त्र प्रहरी अन्तर्गत सीमा सुरक्षाको महत्व तथा सीमा अपराध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कार्य विभागका विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवासका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाह, सीमावर्ती इलाकाका सशस्त्र प्रहरी बल नेपालका कार्यालय प्रमुखहरू, मध्य प्रदेशको नेपाल भारत अन्तर्राष्ट्रिय सीमासँग जोडिएका 143वटा वडाका अधिकांश वडा अध्यक्षहरू लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित मध्य प्रदेश अन्तर्गत अन्तर्राष्ट्रिय सीमा जोडिएका वडाका वडा अध्यक्षहरूले सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा व्यवस्थापन कार्यमा भइरहेका गतिविधिको सराहनीय गर्दै सीमामा देखा परेका समस्या, स्थानीय जनताले भोग्नु परेका कठिनाई आदि विषयमा सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकारीहरूलाई जानकारी गराएका थिए।
अछाममा 72 वर्षका वृद्धले नागरिकता पाएका छन्। अछामको मेल्लेख गाउँपालिका वडा नम्बर 7 का 72 वर्षीय डम्बर साउदले बुधबार जिल्ला प्रशासन कार्यालय अछामबाट नागरिकता लिएका हुन्। उनले हालसम्म नेपालको नागरिकता लिएका थिएनन्। कर्मचारी अभावमा समेत जिल्ला प्रशासन कार्यालय अछामले आधा घण्टामै सेवा प्रदान गर्न थालेको छ। अछाम प्रशासनमा सेवा लिन आउने सेवाग्राहीले आवश्यक सम्पूर्ण कागजात पुर्याएको खण्डमा 30 मिनेटमै सेवा प्रदान गरेर पठाउने गरेको छ।
सीमित कर्मचारीको होइन बावजुद पनि बिहानैदेखि 10 बजेदेखि नै मैले आफू लागेर 10 बजेदेखि 5 बजेसम्म जुन फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा कागज पुगेका व्यक्तिहरूलाई तत्कालै सेवा दिने भनेर मैले सुरुवात गरेको छु। यसभन्दा अगाडि चाहिँ एउटा निश्चित समय 2 घन्टा 3 घन्टा जम्मा गरेर अनि भइसकेको मिलेको कागजलाई दिने भनिन्थ्यो भने अहिले चाहिँ टाढा टाढाबाट आउने यो 10वटा जुन विभिन्न पालिकाहरू छन् होइन, यो विकट भौगोलिक क्षेत्र भएको हुँदा टाढा टाढाबाट आउने पालिकाका सेवाग्राहीहरूलाई चाहिँ तत्कालै उहाँहरूलाई घर फर्किन सजिलो होस् भनेर डकुमेन्ट मिलेकाहरूलाई तत्कालै दिने भनेर म आफै लागेर उहाँहरूलाई चाहिँ यो नयाँ मैले आफ्नो यो भनौँ न प्रक्रिया सिस्टम चाहिँ एउटा शुभारम्भ गरेको।
हाल जिल्ला प्रशासन कार्यालय अछामले दैनिक 190 बढी नागरिकलाई राहदानी, राष्ट्रिय परिचय पत्र, नागरिकता लगायतका सेवा प्रदान गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयमा 22 जना कर्मचारीको दरबन्दी मध्ये 8 जना कर्मचारी रिक्त छन्। दशैंसँगै तराई मधेसका ठाउँ ठाउँमा उल्लासका साथ नाचिने झिझिया नृत्यले रौनक नै बेग्लै बनाउँछन्। विशेषतः मिथिलाञ्चल क्षेत्रमा नाचिने यो नृत्य बडा दशैंमा देवी दुर्गा भवानीको स्तुतिमा समर्पित हुन्छ। देवीका शक्तिपीठहरूमा पूर्ण तान्त्रिक विधि अनुसार गरिने यो नृत्यको मिथिलाञ्चलमा छुट्टै र विशेष महत्व छ। तर यो नृत्य लोप हुने खतरा बढेपछि यसको संरक्षणमा धनुषादेखि रौतहटसम्म चासो देखाउन थालिएको छ।
दशैं सुरु हुन साथ यति बेला मिथिलाञ्चलका सहर मात्रै होइन, मधेसका गाउँ गाउँमा झिझिया नाचिन्छ। बडा दशैंमा देवी स्तुतिका रूपमा झिझिया नृत्य गर्ने परम्परा रहिआएको छ। मौलिक झिझिया गायन बिस्तारै हराउँदै जानु र आधुनिक सङ्गीतमा झिझिया गायनको विस्तार हुनु चिन्ताको विषय बनेको जानकारहरूको भनाइ छ।
हार्मोनियमबाट, करतालबाट, ढोलकबाट गाएर लाइभमा जुन झिझिया गरिन्थ्यो गाउँघरमा, त्यो चाहिँ हराउँदै गएको छ। अहिले आएर के भएछ भने हामीले 3-4 वटा महिलाहरूले पनि बिचमा सोधेँ, तपाईँहरूले किन यसरी गर्नुहुन्छ, अनि हामीलाई सजिलो हुन्छ भन्नु, उनीहरूले डाइरेक्टै भन्नु। अब त्यो हार्मोनियम कहाँ खोज्नु, गाउनेलाई कहाँ खोज्नु, डाइरेक्टै हामी नृत्य चाहिँ गरिरहेका छौँ, हामीहरूलाई सजिलो हुन्छ। अनि यसले के देखायो भने मूल स्वर नै पनि हराएर गएछ। के भएछ अहिले आएर भल्गर गीतहरूमाथि पनि धुन बनाएर जुन झिझियाको मूल धुन छ त्यसैलाई बिर्सेर अर्कै अर्कै धुनमा कहाँ कहाँ के के गएर देखाउनुको लागि झिझिया छ। तर त्यो झिझियाको जुन अनुष्ठान हुन्छ, जुन उद्देश्यको लागि गरिन्छ, त्यो पनि थाहा नभएर मनोरञ्जनात्मक हिसाबले स्टेजहरूमा प्रस्तुत भइरहेको छ। त्यो साह्रै चिन्ताजनक छ।
झिझिया नृत्यलाई हामीले सुरक्षित गर्नुपर्छ। यसको कला अत्यन्त उच्च कोटिको कला हो र यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरसम्म कसरी पुर्याउने बरु त्यस दिशामा हामीले सोच्नुपर्छ। त त्यसैले यो चाहिँ अत्यन्त महत्त्वपूर्ण ऊ हो, जसका तान्त्रिक महत्त्व छन्, वैदिक महत्त्व छन्, सामाजिक महत्त्व छन् र कला कौशलको दृष्टिले महत्त्व छन्।
झिझिया लोकनृत्य विशेषतः धनुषा लगायत महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा र रौतहट सहितका जिल्लामा नाचिन्छ। झिझिया कुनै जाति विशेषको नभई सम्पूर्ण मैथिली समाजको लोकनृत्य हो। मधेस प्रदेशमा त अब झिझिया महोत्सव नै आयोजना गर्न लागि छ।
हामी हाम्रो संस्कृतिको कसरी जगेर्ना गर्ने, हामी हाम्रो संस्कारको रीतिरिवाजको कसरी जगेर्ना गर्ने भन्दाखेरि हामीले यो महोत्सव आयोजना गर्नुपर्छ। एउटा न एउटा पुस्ताले, नयाँ पुस्ताले यसको अभिभारा लिनुपर्छ, जुन आउँदो पुस्ताको लागि त्यो जीवन्त पुनर्ताजगी जीवन्त बनाइराख्नका लागि नयाँ पुस्तालाई यति थाहा हुनुपर्छ कि होइन यो हाम्रै संस्कार हो, त्यसलाई मासिन दिनु हुँदैन, मर्न दिनु हुँदैन। त्यसैलाई जीवन्त बनाउनलाई हामी यो महोत्सव आयोजना गर्दैछौँ।
यता रौतहटमा पनि यसको बारेमा चासो देखाउन थालिएको छ। दशैं लागेपछि प्रत्येक रात बस्तीका महिला सहभागी हुने झिझिया नृत्य पछिल्ला केही वर्ष यता रौतहटमा सुनिन र देखिन छाडेको छ।
दशैं पर्व सुरु हुन साथ दुष्ट आत्मालाई प्रवेश गर्न नदिन तराईमा मनाइने झिझिया पछिल्लो समयमा लोप हुने अवस्थामा पुगेको हो। तर यसको संरक्षणमा स्थानीय तहका पूर्व जनप्रतिनिधिहरू लागि परेका छन्।
हाम्रो तराईमा मधेसमा हिन्दूहरूको जुन महान पर्व दसैँ आउँछ, दशहरा आउँछ, दशहरामा हाम्रो यो संस्कृति झिझिया खेल्ने छ। पुर्खो पुर्खादेखि आएको हाम्रो सामाजिक परम्परा, हाम्रो धार्मिक परम्परा हो। यो परम्परा हाम्रो पुर्खोदेखि आइरहेको छ। यो हामी खास गरेर महिलाहरू आफ्नो भाइको लागि, भाइले बोलाउँदैन भने हामीलाई धेरै रिस उठ्छ। भाइले बहिनीलाई बोलाएर यो झिझिया खेलेर भाइलाई आशीर्वाद दिने हाम्रो सामाजिक परम्परा र चलन पनि छ।
प्राचीन कालदेखि नै दशैंको बेला 10 दिन नै गएर घुमी घुमी नाचेर खेल्ने झिझिया नाच लोप हुन नदिनेमा सबै सचेत भने देखिएका छन्।
यो झिझिया आजदेखि होइन, हामी पुर्खौँदेखि सुन्दै आएको थिए, हामी बालकालदेखि हेर्दै आएको थिए झिझिया। र मधेसमा जुन हर्षो हुलासको साथ झिझिया मनाउँथ्यो त्यो झिझिया अहिले आएर यो गुम हुन गएको छ। र यसमा मलाई लागिरहेछ कि यो हाम्रो तराई मधेसमा जुन खास गरेर झिझिया यो दसैँको बेला हुन्थ्यो त्यो झिझियालाई उत्थान गर्नको लागि हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्मलाई गम्भीर हुनुपर्छ र सङ्घ सरकारलाई पनि गम्भीर हुनुपर्छ।
साना प्वाल पारिएको माटोको गाग्रोभित्र बत्ती बालेर एकजना फनफनी नाच्दै घुम्ने र अरूले गीत गाउने गरेको यो पुरानो संस्कृति नयाँ पुस्ताका छोरी बुहारीले नअँगालेपछि लोप हुने अवस्थामा पुगेको हो। 7औं वा 8औं शताब्दीतिर झिझियाको सुरुवात भएको जानकारहरू बताउँछन्। ग्यालेक्सी फोकेका लागि धनुषाबाट घनश्याम मिश्र र रौतहटबाट अजित कर्णको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। 2084 सालको चुनावमा पनि गठबन्धन गरे नेपाली काङ्ग्रेस एक नरहने महामन्त्री थापाको चेतावनी। कोशी प्रकरणले प्रदेश सरकारहरू अस्थिर भएको दावी। सरकारद्वारा निर्माण व्यवसायीलाई 6 अर्ब दायित्व भुक्तानी गर्ने, भुक्तानी दशैं अघि नै निर्माण व्यवसायीको खातामा जाने गरी व्यवस्था गरिने अर्थ मन्त्रालयको तयारी। गैर आवासीय नेपाली सङ्घको नेतृत्व चयनका लागि मध्यरातिदेखि मतदान जारी। विदेशमा रहनेले 24 घण्टाभित्र मतदान गर्नुपर्ने, काठमाडौँमा पनि मतदान सुरु। र दशैंको बेलामा मिथिलाञ्चलका ठाउँ ठाउँमा नाचिने झिझिया नृत्य आधुनिकताको शिकार बन्दै विशेष सांस्कृतिक महत्त्व रहेको झिझियाको संरक्षणमा सबैको ध्यान तानिन थाल्यो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।